हेलो एभ्रिवान, पोखरा युनिभर्सिटी अन्तर्गत रहेको बिबिए प्रोग्रामको बिजनेस स्ट्याट चाहिँ थर्ड सेमेस्टरमा पढाइ हुन्छ र अब हाम्रो इक्जाम आउन पनि केही दिन मात्रै बाँकी छ। सो मैले चाहिँ यसको क्वेसन फर्मेट र प्रत्येक च्याप्टरमा कति मार्क्स यसको वेटेज र त्यसै गरी उतापट्टि लास्ट our preparation टिप्सहरू कुन च्याप्टरलाई फोकस गर्ने भनेर एउटा भिडियो बनाउन लागेको छु। फर्स्टमा अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बिजनेस स्ट्याटमा हाम्रो अलटुगेदर 7वटा च्याप्टर टपिक्स भनौँ रहेको छ। फर्स्टमा हाम्रो छ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स, त्यसै गरी अब नम्बर सेकेन्डमा छ हाम्रो describing data, graphs and table भनेर दिएको छ, ग्राफ्स एन्ड टेबल्स भनेर दिएको छ। त्यसै गरी नम्बर थ्रीमा हाम्रो छ डिस्क्राइबिङ डेटा, यसमा हाम्रो समरी मेजर भनेर दिएको छ, समरी मेजर भनेर दिएको छ। र नम्बर फोरमा हाम्रो छ प्रोबाबिलिटी, नम्बर फोरमा हाम्रो छ प्रोबाबिलिटी। नम्बर फाइभमा छ हाम्रो probability distribution, number सिक्समा छ हाम्रो estimation and hypothesis testing, र लास्टमा सेभेनमा छ हाम्रो केस स्टडी अथवा यसलाई के पनि भन्छ, केस एनालाइसिस पनि भनेर भन्छ। र हेर्नुहोस् है, यो भनेको हाम्रो 7वटा टपिक्स रहेको छ BBA business stat third semester अन्तर्गत रहेको, राइट। अब हामीलाई क्वेसन फर्मेट पनि थाहा हुनुपर्छ। ग्रुप ए, ग्रुप बी र ग्रुप सी तिनवटा ग्रुपमा डिभाइड गरिएको छ। र ग्रुप एलाई के भन्छ भन्दाखेरि ग्रुप ए भनेको भेरी सर्ट एन्सर क्वेसन हो, जसमा 10वटा क्वेसन दिन्छ हामीलाई र each question carry 2 marks बराबर 20 मार्क्स भइहाल्यो। त्यसै गरी ग्रुप बीमा यसलाई भन्छ डिस्क्रिप्टिभ एन्सर क्वेसन, मतलब अब हामीले दिएको क्वेसनलाई चाहिँ हामीले डिस्क्राइब गर्नु पऱ्यो कि अलि लेन्दी बनाएर लेख्नु पऱ्यो। यसमा चाहिँ फर्मुला, एउटा फर्मुला लेख्यो भने पुग्छ र एक दुई लाइन लेख्यो भने पुग्छ। यसमा चाहिँ अब हामीले डिस्क्राइब गर्नुपर्छ। यसमा चाहिँ अब बेसिकली हामीलाई सोध्ने भनेको क्यालकुलेसनहरू हो, राइट। र यसलाई भन्छ descriptive answer question, descriptive answer question भनेर भन्छ। र यसमा हामीलाई 7वटा क्वेसन दिएको हुन्छ, 7वटा क्वेसन दिएको हुन्छ। हामीले गर्नुपर्ने क्वेसन भनेको 6वटा हो र 6वटा क्वेसन हुन्छ हामीले गर्नुपर्ने। Each question carry 10 marks बराबर 60 मार्क्स भइहाल्यो। त्यसै गरी अब हाम्रो अर्को ग्रुप सी हुन्छ। ग्रुप सी भनेको केस स्टडी अथवा के पनि भन्छ, केस एनालाइसिस पनि भन्छ। यसमा चाहिँ हामीलाई एउटा क्वेसन दिन्छ which carry 20 marks बराबर 20। ल हेर्नुहोस् है, एउटा क्वेसन दिन्छ 20 मार्क्सको हुन्छ, को मतलब एउटा क्वेसनभित्र पनि के हुन्छ, डिभिजन हुन्छ। केस 1 र केस 2 हुन्छ। केस स्टडीको मतलब केस 1 र केस 2 गरेको दिएको हुन्छ र केस 1मा हामीलाई सोध्ने भनेको डिस्क्रिप्टिभ हुन्छ, केस 2 भनेको हाम्रो इन्फेरिएन्सियल स्ट्याटिस्टिक्स हुन्छ र each portion carry 10 marks 20 marks भइहाल्यो। यसरी 20 प्लस 60 80 प्लस 20 भनेको हाम्रो 100 मार्क्सको क्वेसन यसरी रेडी हुन्छ, ठिक छ है। अब हामीलाई स्ट्याटिस्टिक्सबाट हामीलाई सोध्ने भनेको दुईवटा भेरी सर्ट एन्सर क्वेसन हो र एउटा very short answer question carry 2 marks, दुईटा क्यारी 4 मार्क्स। यहाँबाट हामी सोध्ने भनेको 4 मार्क्स भइहाल्यो। त्यसै गरी डिस्क्राइबिङ डेटा ग्राफ्स एन्ड टेबलबाट हामीलाई सोध्ने भनेको दुईटा भेरी सर्ट एन्सर क्वेसन हो र एउटा हामीलाई के सोध्छ भन्दाखेरि एउटा हामीलाई सरी यहाँबाट one very short answer question हुन्छ।
र दुईटा डिस्क्रिप्टिभ एन्सर क्वेसन हुन्छ। यसको मतलब descriptive answer question carry 10 marks, one very short answer question carry 2 marks, मतलब यहाँबाट 12 मार्क्स हामीलाई सोध्छ। त्यसै गरी डिस्क्राइबिङ डेटा समरी मेजर भनेको अब हामीलाई यहाँबाट के सोध्छ भन्दाखेरि दुईवटा very short answer question सोध्छ र हामीलाई चाहिँ एउटा चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन सोध्छ। मतलब यहाँबाट हामीले सोध्ने भनेको अलटुगेदर 14 मार्क्स हो, राइट। अनि अब अर्को छ हामीलाई प्रोबाबिलिटी। प्रोबाबिलिटीबाट हामीलाई चाहिँ one very short answer question सोधेको पाइन्छ प्लस दुईवटा चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन सोधेको पाइन्छ, डिस्क्रिप्टिभ एन्सर क्वेसन सोधेको पाइन्छ। मतलब यहाँबाट हामीलाई 20 2 22 मार्क्सको क्वेसन सोध्छ, 22 मार्क्सको क्वेसन हामीलाई सोध्छ। त्यसै गरी प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हामीलाई सोध्ने भनेको दुईवटा भेरी सर्ट एन्सर क्वेसन हो। त्यसै गरी अर्को हामीले सोध्ने भनेको एउटा डिस्क्रिप्टिभ एन्सर क्वेसन हो। मतलब यहाँबाट हामीलाई यो भनेको 10 मार्क्स, यो भनेको 2 मार्क्स बराबर 14 मार्क्सको हामीलाई सोध्छ। त्यसै गरी एस्टिमेसन एन्ड हाइपोथेसिस टेस्टिङबाट हाम्रो छ दुईटा very short answer question, very short answer question plus हामीलाई चाहिँ एउटा डिस्क्रिप्टिभ एन्सर क्वेसन सोध्छ। मतलब यहाँबाट 4 मार्क्स, यहाँबाट 10 मार्क्स बराबर 14 मार्क्सको सोध्छ। त्यसै गरी केस स्टडी, मतलब मैले के भनेको छु, केस स्टडीमा दुईटा क्वेसन हुन्छ, one question carry 10 marks, next question carry 10 marks. अब यहाँबाट हामी सोध्ने भनेको 20 मार्क्सको क्वेसन हामीलाई सोध्छ। यसरी जोड्नु भयो भने 110 आउँछ। 100 मार्क्सको हो सर, तर किन 110 भयो भन्दाखेरि एउटा क्वेसन हामीलाई चुज पनि हुन्छ नि त, त्यही भएर चाहिँ के भयो भन्दाखेरि 110 मार्क्सको हामीलाई सोध्छ, जहाँबाट हामीले 100 मार्क्सको गर्ने भयो। मतलब एउटा हाम्रो चुज हुन्छ, त्यो चाहिँ ग्रुप बीमा डिस्क्रिप्टिभ एन्सर क्वेसनमा हाम्रो चुज हुन्छ। अब हाम्रो लास्ट our प्रिपरेसनमा के के पढ्ने, कुन कुरालाई बढी फोकस गर्दाखेरि मार्क्स बढी सेक्योर गर्न पाइन्छ भन्दाखेरि 1 नम्बरमा कुरा छ डिस्क्रिप्टिभ एन्ड इन्फेरिएन्सियल स्ट्याटिस्टिक्सको बारेमा हजुरले पढ्नु पर्यो। यो हजुरले मजाले पढ्नुभयो भने, यसको बारेमा बुझ्नुभयो भने केस स्टडीमा पनि काम लाग्छ। मतलब 20 मार्क्स हजुरले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। डिस्क्रिप्टिभ मतलब कुनै पनि डेटालाई डिस्क्राइब गरेर यसको न्युमेरिकल भ्यालु निकाल्नु नै के भयो, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भयो। मतलब mean, median, mode, quartile, right, decile, percentile, standard deviation, coefficient of variance, range जस्ता टपिक्सहरू केमा पढ्ने भयो, डिस्क्रिप्टिभमा पढ्ने भयो। इन्फेरिएन्सियल भनेको कस्तो भन्दाखेरि कुनै पनि डेटाको युज गरेर चाहिँ त्यहाँबाट चाहिँ कन्क्लुजन ड्र गर्ने on the basis of the sample data. के भन्यो भन्दाखेरि कुनै पनि डेटाको युज गरेर त्यहाँबाट कन्क्लुजन निकाल्ने, इन्फरेन्सेस निकाल्ने about the population on the basis of sample data भनेको हाम्रो के भयो, इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भयो। यसमा बेसिकली पर्ने भनेको theory of estimation, confidence interval, hypothesis testing, यो तिनवटा कुराहरू पर्छ। यसको बारेमा मजाले पढ्नुभयो भने केस स्टडीमा पनि काम लाग्यो, ठिक छ। अर्को भनेको हामीले छुट्याउनु नहुने पर्ने कुरा भनेको स्टिम लिफ। स्टिम लिफको बारेमा मजाले पढ्नुभयो, यसो क्वेसन गर्नुभयो भने यहाँ हामीलाई सोध्छ स्टिम लिफ, दुईवटा डिस्क्रिप्टिभ एन्सर क्वेसन, मतलब इच क्वेसन क्यारी 10 मार्क्स हो। सो यो पढ्नुभयो भने माथि पनि हेल्पफुल हुन्छ, तल पनि हेल्पफुल हुन्छ। र यसको बारेमा चाहिँ यसको प्रोपर्टिज, यसको एडभान्टेज, यो भनेको के हो र यसको प्रब्लम मजाले पढ्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी अर्को छ हाम्रो ओगाइभ कर्भ। हामीले ओगाइभ कर्भ ड्र गर्ने, ओगाइभ कर्भबाट हामीले चाहिँ मिडियन फाइन्ड गर्ने, क्वार्टाइल फाइन्ड गर्ने, डेसाइल फाइन्ड गर्ने पनि हामीलाई 10 मार्क्समा सोधेको पाइन्छ, राइट। त्यसै गरी अर्को छ हाम्रो frequency polygon, frequency curve, histogram, right, अनि पाई चार्टहरू पनि सोधेको पाइन्छ। यति कुराहरू यो भनेको त धेरै गाह्रो होइन नि त। यति कुराहरू मजाले पढ्नुभयो भने हजुरले 15 देखि 20 मार्क्स मजाले प्राप्त गर्न सक्नुहुनेछ। एउटा छुट्टै हाम्रो व्हिस्कर एन्ड प्लट।
Whisker and plot यो पनि एकदमै सोधेको पाइन्छ। सो यदि तिन चारवटा टपिक्सहरू मजाले पढ्नुभयो भने चाहिँ 20 मार्क्स हजुरको खोल्तीमा छ, राइट। यहाँबाट चाहिँ यो पढ्नुभयो भने केस स्टडीलाई काम लाग्यो, यो पढ्नुभयो भने 20-22 मार्क्स मजाले आयो, राइट। त्यसै गरी अर्को एकदमै इम्पोर्टेन्ट भनेको के छ भन्दाखेरि हजुरको कन्डिसनल प्रोभाबिलिटी र बेज थेरम। कन्डिसनल प्रोभाबिलिटी र हाम्रो अर्को छ बेज थेरम, एकदमै इम्पोर्टेन्ट। यो लगभग लगभग फिक्स क्वेसन नै हुनसक्छ है। यो चाहिँ कन्डिसनल प्रोभाबिलिटी र बेज थेरम चाहिँ 10-10 मार्क्समा सोध्न सक्छ, मतलब 20 मार्क्स पनि यहाँबाट आयो, यहाँबाट 20, यहाँबाट 20, 40 मार्क्स भइहाल्यो, यहाँबाट 20 मार्क्स, 60 मार्क्स त यस्तै भइहाल्यो। यो मजाले पढ्नुभयो भने कन्डिसनल प्रोभाबिलिटी र बेज थेरम एकदमै इम्पोर्टेन्ट हो। यो प्रत्येकचोटि के अरे सोधिरहेको क्वेसन हो, लगभग लगभग यो आउट क्वेसन नै भनेर भन्दा पनि फरक पर्दैन। त्यसै गरी अर्को छ हाम्रो नर्मल डिस्ट्रिब्युसन, एकदमै important. Binomial distribution, Poisson distribution पनि हामीसँग छ, राइट। नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युअस प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो भने बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन भनेको हाम्रो डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो। र यहाँबाट पनि यो तिनवटा कुरा ध्यान दिनुभयो भने 10 मार्क्स गोजीमा छ, राइट। सो यहाँबाट 10, यहाँबाट 20, यहाँबाट 20, यहाँबाट 20, पास त मजाले हुनुभयो, राइट। अब होइन म यो कुराहरू पढ्दिनँ, यो कुरामा गाह्रो लाग्यो भनेर भन्नुहुन्छ भने एस्टिमेसनबाट हामीलाई एउटा क्वेसन भनेको मिनको छ, त्यसमा हामीले कन्फिडेन्स इन्टरभल फाइन्ड गर्ने, अर्को भनेको स्याम्पल साइज फाइन्ड गर्नुपर्छ, त्यो पनि पढ्न सक्नुहुनेछ। अर्को भनेको हाम्रो के छ भन्दाखेरि हाइपोथेसिस टेस्टिङबाट हाम्रो दुईवटा सोध्छ टेस्टिङहरू, एउटा भनेको टी टेस्ट, अर्को भनेको जेड टेस्ट। जेड टेस्टको हामीलाई हेर्नुहोस् त यहाँ, जेड टेस्टको हामीलाई सिङ्गल मिन पनि सोध्न सक्छ, सिङ्गल मिन र अर्को डबल मिन पनि सोध्न सक्छ। त्यसै गरी जेड टेस्टकै हाम्रो सिङ्गल प्रोपोर्सन पनि छ र अर्को हाम्रो डबल प्रोपोर्सन पनि छ। यो हजुरले मजाले ध्यान दिनुभयो भने यहाँबाट पनि 5-10 मार्क्स आइहाल्छ। अर्को छ हामीसँग टी टेस्ट। टी टेस्टमा एकदमै इम्पोर्टेन्ट सोधिरहेको क्वेसन भनेको पिएटी टेस्ट, मतलब त्यहाँ चाहिँ हामीलाई क्वेसन कस्तो फर्मेटमा दिन्छ भन्दाखेरि बिफोर, आफ्टर, प्री, पोस्ट जस्ता कुराहरू हामीलाई दिन्छ। Before joining training, after joining training, pre, post जस्ता कुराहरू हामीलाई यहाँ दिन्छ। यो पनि मजाले पढ्नुभयो भने त यहाँबाट पनि एराउन्ड 10-15 मार्क्स आइहाल्छ, राइट। अब हाम्रो लास्टमा छ केस स्टडी। केस स्टडीको बारेमा मैले भनिसकेँ। केस स्टडीको लागि हामीले दुईवटा कुरा पढ्नुपर्छ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स र इन्फेरिएन्सियल स्ट्याटिस्टिक्स। मजाले पढ्नुभयो भने माथि पनि काम लाग्यो, तल पनि काम लाग्यो। र यो पछाडि हजुरले पढ्नुभएको, बच्चादेखि पढ्नुभएको mean, median, mode, percentile, decile, range, coefficient of variation, standard deviation जस्ता कुराहरू त त्यो पनि पढ्नुहोस्, त्यहाँबाट मार्क्स ल्याउन सजिलो हुन्छ। मैले त्यो पनि यहाँ लेखिदिन्छु है त। त्यो मैले कहाँ लेख्छु भन्दाखेरि मैले यतापट्टि लेखिदिन्छु है त। Mean, median, mode, mean, median, mode, standard deviation important छ, कोफिसियन्ट अफ भेरिएसन इम्पोर्टेन्ट छ। यो यहाँ मात्र इम्पोर्टेन्ट छैन कि यहाँ पनि इम्पोर्टेन्ट छ है। त्यही भएर standard deviation, coefficient of variation, mean, median, percentile, डेसाइलहरू त हजुरलाई यहाँ पनि चाहिन्छ र केस स्टडीमा पनि सोधेको पाइन्छ। यति कुराहरू मजाले हजुरले हेर्नुभयो भने, पढ्नुभयो भने I'm sure हजुरले मजाले पास गर्न सक्नुहुनेछ। तर मजाले हेर्नु पऱ्यो, कन्फ्युजन भयो भने त यति मात्रै पढ्नुहोस् भनेको छु, यतिमा नि कन्फ्युजन भयो भने त गाह्रो हुन्छ। यति मजाले पढ्नुभयो भने चाहिँ मैले भनेको कुराहरू फलो गर्दै पढ्नुभयो भने राम्रो हुन्छ एक्जामिनेसन। र अब हजुरहरूको आउँदै गरेको लागि चाहिँ बेस्ट अफ लक छ। And thank you so much everyone.